हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। फेरि पनि हामी तपाईँको पवित्र चरणमा आउँदछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर यो दिन समय दिनुभएको लागि। प्रार्थना गर्दछौँ आजको बिहानीमा यो डिभोसनले तपाईँको वचनद्वारा हामीलाई सोच दिनुहोस् र प्रार्थना बिन्ती माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यूहन्ना 4 अध्यायको 14 पदलाई पढ्नेछौँ। यूहन्ना 4:14 तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर अनि हामी यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट एउटा सामरी स्त्रीसँग अनि दिउँसो 12 बजेको समयमा त्यो इनारमा बातचित गर्दै हुनुहुन्छ। त्यो स्त्री चाहिँ पानी लिनको निम्ति इनारमा आएका थिए र प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ अनन्त जीवन पानीको विषयमा चाहिँ त्यो स्त्रीलाई भन्दै हुनुहुन्छ होइन। अनि हामीलाई थाहा छ तिर्खा कस्तो हुन्छ भनेर है। अनि जब हामीलाई तिर्खा लाग्छ अनि हामी होइन हामीले केही पनि गर्न सक्दैनौँ। तिर्खा लागेपछि हामी पानी खोज्न जान्छौँ, पानी खान्छौँ होइन। त्यस्तै हाम्रो जीवनमा पनि यस्ता धेरै किसिमका तृष्णाहरू हुन्छ, जस्तै होइन असन्तुष्टिहरू, बेचैनका कुराहरू, पीडा, कष्ट, प्रलोभनका कुराहरू। यो चाहिँ होइन, यो चाहिँ के हुन्छ, एक किसिमको मानिसहरूको तृष्णा हुन्छ। यो चाहिँ तिर्खा जस्तै मानिसको शारीरिक जीवनमा हुँदछ। तर परमेश्वरले येशू ख्रीष्टले के भन्नुहुन्छ, अनन्त जीवनको पानी होइन म तिमीलाई दिनेछु, जो चाहिँ भित्रबाट बग्छ भनेर भनेको छ। अनि हामी अनि वचनमा हामी पढ्दछौँ यर्मियाको पुस्तकमा पनि, यर्मिया 2 अध्यायमा पनि हामी त्यहाँ हेर्न सक्छौँ। अनि प्रभुले त्यहाँ भन्नुभएको छ कि हामी पढौँ यर्मिया 2:13, मेरो प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरूबाट आफ्नो निम्ति खनेका छन्। अनि यो जिउँदो पानी भनेको चाहिँ विशेष गरेर पानीले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ। अनि मानिसहरूले चाहिँ के गर्छ भने परमेश्वरलाई त्यो जिउँदो पानी, त्यो वचनको मूललाई त्यागेर अरू कुराहरू चाहिँ उनीहरूले अरू अन्यतिर पानीको मूलहरू खनेका छन् भनेर यर्मियाको 2 अध्यायमा हामी पाउन सक्छौँ। भनेको छ, जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू होइन, पानी नभएको फुटेका कुण्डहरू चाहिँ उनीहरूले खनेका छन् भनेको छ। जब हामी परमेश्वर बिना, वचन बिना हामी अरू कुराहरू खोज्छौँ भने साँच्चै नै हाम्रो जीवनमा धेरै कुराहरू हुँदछ। अनि हाम्रो जीवनमा भएका सफलताहरू, अनुभवहरू अनि स्नेहहरू, असल कामहरू चाहिँ एउटा परमेश्वर बिना गरेका कुराहरू जस्तै हुन्। जस्तै एउटा नुनिलो पानी जस्तै, नुनिलो पानी हामी पिउन सक्छौँ, त्यसले केही समय हाम्रो शरीरलाई फुर्तिलो बनाउन सक्छ, तर त्यो नुनिलो पानीले हामीलाई कहिले पनि तृप्त गराउँदैन। है, परमेश्वरको वचन बाहेक अरू बाहिरको कुराहरूले हाम्रो हृदयलाई, हाम्रो प्राणलाई चाहिँ कहिले पनि त्यसले तृप्त पार्न सक्दैन। अनि त्यही भएर प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ होइन पानीको नल हुनलाई चाहिँ चुन्नुभएको होइन। नलबाट चाहिँ पानी के हुन्छ, थोरै आउँदछ है, थोरै आउँछ। त्यो नल हुनलाई चाहिँ हामीलाई बोलाउनु, तर परमेश्वरले हामीलाई पानीको मुहान हुनलाई चाहिँ बोलाउनु भएको छ है। अनि यो यूहन्ना 4:14 भनेको छ, त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। जब हामी त्यो वचनलाई हामी हेर्छौँ, वचनलाई हामी प्राप्त गर्छौँ भने हामी चाहिँ अनन्त उम्रिरहने अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हामी बन्नेछौँ भनेर भनेको छ है। त्यही भएर परमेश्वरको वचन अनि अद्भुत छ। यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ पानी जस्तै हाम्रो जीवनमा यसले कार्य गर्दछ। अनि भजन सङ्ग्रह 1 पनि हामी हेर्छौँ भने त्यो बाइबलले भन्दछ, जसले परमप्रभु परमेश्वरको वचनलाई, व्यवस्थालाई मनन गर्छ, त्यो व्यक्ति खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि त्यो खोला भनेको चाहिँ पानी हुन्छ, अनि त्यो पानीको छेउमा रोपेको बोट चाहिँ कहिले पनि ओइलाउँदैन। अनि त्यो बाइबलले भनेछ त्यसले हरेक ऋतुमा त्यसले फल दिन्छ भनेर भनेको छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ भनेर भनेको छ। अनि प्रभुले हामीलाई चाहिँ त्यो हाम्रो जीवनमा चाहिँ प्रशस्त वचनहरू भएको परमेश्वर चाहनुहुन्छ। अनि एउटा अन्तिम एउटा खण्ड हामी पढ्नेछौँ यूहन्नाको 7 अध्यायको 37 र 38मा, जब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अनि यहाँ प्रभुले निमन्त्रण गर्छ, आओ होइन भनेको छ। यदि कोही तिर्खायो भने त्यो मौका आओस् होइन, आउनु अनि पिउनु अनि उसको जीवनबाट अनि अनन्त जीवनको पानीहरू बग्नु होइन। आऊ, पियो अनि बग होइन। प्रभुले हामीलाई निमन्त्रण गर्नुहुन्छ, मण्डलीमा आओ, परमेश्वरको वचन सुन्नलाई आओ, सङ्गतिमा आओ, अनि त्यो वचनबाट पियो, तिम्रो प्राणले तृप्त हौ अनि तिम्रो जीवनबाट बग होइन, ताकि तिम्रो वचन तिम्रो हृदयमा आएपछि तिम्रो जीवनबाट परमेश्वरको वचन चाहिँ बग होइन, बग्नुपर्छ है। अनि बगेको पानी चाहिँ स्वस्थकर हुन्छ, जमेको पानी स्वस्थकर हुँदैन है। त्यसैले प्रभुले भन्नुभएको छ यूहन्ना 7:37-38 आऊ, पियो अनि बग। कति अद्भुत छैन परमेश्वरको वचन। हामी इसाईहरू चाहिँ परमेश्वरको वचन सुन्नलाई हामी आउँछौँ अनि हामी सुन्छौँ, हाम्रो हृदयले भरिन्छौँ र परमेश्वरको वचन हाम्रो हृदयबाट बगेर निस्कन्छ हाम्रो व्यवहारमा, हाम्रो बोलीचालीमा, हाम्रो जीवन जिवाइमा, अनि यसले देखाउँदछ। त्यही प्रिय मित्रहरू, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि यो पानीको तृष्णा, यो वचनको तृष्णा चाहिँ मेटिनु जरुरी छ। अनि यो वचनको तृष्णा, हृदयमा भएको प्राणको तृष्णा चाहिँ संसारको अरू कुनै पनि कुराहरूले तृप्त पार्न सक्दैन। पाठ्यपुस्तकहरूले, असल म्यागजिनहरूले, कविताहरूले, कथाहरूले हुँदैन प्रिय मित्रहरू होइन। त्यो चाहिँ एउटा नुनिलो पानी पिए जस्तै हो। फुर्तिलो त बनाउला, राम्रो त लाग्ला, तर त्यसले हाम्रो प्राणलाई तृप्त चाहिँ कहिले पनि गराउँदैन। अनि यो परमेश्वरको वचन एउटा मात्र यस्तो चिज हो जसले हाम्रो प्राणलाई तृप्त गराउँदछ। यो वचनलाई हामी लिन आउँछौँ। प्रभुले भन्नुहुन्छ आओ। आमेन। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।